बहिनीको माया, बहिनीको माया।
दाइ, मलाई यो सिकाइदे न।
क, ख, ग, घ।
ख, घ।
गोरे, ए गोरे।
किन र आमा? क।
क। गोरे, ए गोरे। बाबु, मलाई बिरामीले झन च्यापे जस्तो छ। यो आँटो ओह्राल्न पनि बलै आएन।
खै उता जानुस् त आमा, म आफै ओह्राल्छु आँटो।
खै अब त पाक्यो होला कि मलाई स्कुल जान ढिला भइसक्यो।
बहिनी, ए बहिनी, आइज आटो खान, स्कुल जान ढिलो भइसक्यो। आमा, हजुरले पनि खानु न।
बहिनी र तँ खाएर स्कुल जा, अहिले पछि खान मन लाग्यो भने म खान्छु।
के भयो बहिनी?
भोक लाग्यो दाइ।
ल ल, यसरी बीच बाटोमा बसेर हुन्न, छिटो घर गएर अर्नी बनाएर खाने है बहिनी।
नाइया, मलाई बिस्कुट नै किनिदिनु पर्छ।
जा अब बिस्कुट पनि के खाने, घर गएर अर्नी खाम्ला है।
नाइया नाइया,
म भोलि पर्सि ठुलो भएर धेरै बिस्कुट किनिदिन्छु है बहिनी।
हुन्छ दाइ।
ल हिँड बहिनी। आमा।
ए बाबु आइपुग्यौ?
भोक लाग्यो होला तिमीलाई, के खान्छौ?
बिस्कुट खाने आमा।
पर्दैन, भोलि पर्सि खाने बिस्कुट।
नाइया नाइया, अहिले नै खाने हो बिस्कुट।
भयो भयो, नकरा न बहिनीलाई। ला, बहिनीलाई बिस्कुट ल्याइदे, म तिमीहरूलाई अनि बनाइराख्छु।
ला बिस्कुट। आमा, अहिले हजुरलाई कस्तो छ?
त्यस्तै हो बाबु।
त्यसो भए आमा हजुरले आराम गर्नुहोस्।
मैले आराम मात्रै गर्ने हो भने तिमीहरूलाई कसले पकाएर खुवाउँछ त बाबु?
म पकाइहाल्छु नि आमा।
बाबु, भरेलाई खाने खर्च छैन, अलिकति धान छ, भोलि बिहानै कुटाउन जानुपर्छ है।
हुन्छ आमा।
घर जाऊँ। बाजे, ओ बाजे।
है। ए कान्छी पो, ल बस। कान्छी, तिमीलाई त सन्चो नभए जस्तो छ नि।
अँ दाइ, सन्चो भएन जस्तो छ।
खै कान्छी, तिम्रो रोग त निकै छिप्पिसके जस्तो छ, एकपटक अस्पताल लानुपर्छ।
बाजे, अस्पताल लान कति जति पैसा लाग्छ?
खै बाबु, मलाई पनि के थाहा हुन्छ र।
कान्छाको केही खबर आयो त कान्छी?
अब त किरे गरे पनि हुने हो, तैपनि लास नदेखिन्जेल आश भन्ने हुन्छ र मात्र हो। ल त दाइ, हामी जान्छौँ।
हुन्छ कान्छी।
साउजी।
किन र गोरे?
मेरो आमा बिरामी हुनुहुन्छ, लामा बाजेले भन्नुभएको दबाई गर्न अस्पताल लानु पर्छ रे।
हेर गोरे, मैले कुरा बुझिसके, मसँग नि पैसा छैन, अन्तै गएर खोज है। फेरि तैँले कहाँबाट ल्याएर तिर्छ र?
मैले पैसा माग्न आएको होइन साउजी, मलाई काम दिनुस् न।
ए काम पो? तैँले के काम पो गर्न सक्छस्?
मैले जे पनि गर्न सक्छु।
भन्नु र गर्नुमा धेरै फरक छ गोरे। तैपनि भोलि बिहान आइज र गल्याङ गएर सामान लिएर आउला।
हुन्छ साउजी।
ल खाम खाम, यति खाएर उकालो चढौँला। लौ बाबु, तिमी पनि खाऊ।
नाइ दाइ, मलाई भोक लागेको छैन, उतै खाएर आएको, तपाईहरू नै खानुस्। ल त दाइ, म जाँदै गर्छु, तपाईहरू आउँदै गर्नु है।
बस न बस बाबु, एकछिन थकाइ मेटेर जाऊ।
नाइ दाइ, मेरो घरमा आमा बिरामी हुनुहुन्छ, म जान्छु है।
झ्याँगे देउराली जाने बाटो यही हो?
हुन त यही हो, तर तपाईँ?
अब यो गाउँ वनपाखा छोडेर कतै गएको भए पो चिन्छौ। मैले त तिमीलाई चिनिसके, तिमी गोरे होइनौ?
हुन त हो, मैले त चिनिन नि।
नचिन्न नचिन, सानोमा त्यत्रो खेलेको, सँगै पढेको, काँक्रो चोरेर खाएको पनि बिर्सिस?
सम्झे सम्झे, तँ ठुटे होइनस् त? तँ त इन्डिया पो गथिस् होइन?
हो नि, 5 वर्ष बस्यो यार, जस्तो गएको त्यस्तै आइयो। खाली हात आया हम, खाली हात गया हम भने जस्तै हो।
म त तेरो कुरा बुझिनँ।
कसरी बुझ्छस् त? हेर यो मुगलान भनेको कस्तो रहेछ भने, महिनाभरि काम गर्यो, बल्ल बल्ल तलब आउँछ, यसो 2-4 दिन रमाइलो गर्यो कि खत्तम। आफ्नो त झन् सानैदेखि रमाइलो गर्ने बानी।
भनेपछि 5 वर्षमा आउँदा पनि खाली हातै?
कहाँ खाली हात आउनु, यी हातमा घडी त छ नि।
भनेपछि तेरो बानी कहिल्यै सुध्रिने भएन है?
अब सानैदेखि लाएको बानी कहाँ चेन्ज हुन्छ र? बरु भन्न, तेरो हालखबर के छ?
मेरो त के हुनु नि, तँलाई थाहै छ, त्यही साउको भारी बोक्यो, 2-4 पैसा हात लाग्छ, त्यसैले जीवन धानिराखेको छु।
अनि एमकलाको हालखबर के छ त?
के हुनु नि, अझै बिहे भएन, तँलाई नै पर्खेर बसेको हो कि।
ए हो र?
हो नि त। ल अब ढिलो भयो, जाम है।
ल गोरे, फेरि भेटौँ है।
ल ल।
दाइ।
ए बहिनी, तँ आइस?
बल्ल आजदेखि मेरो एसएलसी को परीक्षा सकियो।
अनि कस्तो गरिस् त?
एकदमै राम्रो। तपाईको सपना र मेरो मेहनत पक्कै पनि खेर जाने छैन।
पास त हुन्छस् होला नि?
पास मात्रै, फर्स्ट डिभिजन नै होप गरेको छु। मेरो पनि सपना छ, एक दिन धेरै पढेर मेरो दाइलाई खुसी राख्नेछु।
खै म अनपढले के कुरा बुझ्नु र?
उ उ उ हेर न फेरि अनपढ भनेको। तपाई त्यस्तो नभन्नुस् दाइ। तपाईले त्यस्तो भन्नुभयो भने गाउँलेहरूले झन् तपाईलाई हेप्छन्। तपाई एकचोटि उठ्नुस् त।
योले पनि के भन्छ कि?
खै यसो हेर्दा तपाईलाई खासै केही पनि देखिँदैन। अनपढ हो कि शिक्षित हो कसरी थाहा पाउने?
खै मैले त तेरो कुरै बुझेन।
को मान्छे पढेको को मान्छे नपढेको भनेर कसैको निधारमा त लेखिएको हुँदैन नि। तपाईले अहिलेसम्म यसले नपढेको यसले पढेको भनेर हिँड्दै देख्नु भएको छ?
छैन।
छैन भने यस्ता कुराहरू किन मनमा पालेर राख्नुहुन्छ भन्नुस् त?
आ योले पनि के के कुरा भन्छ भन्छ। बरु भन त, त्यो एसएससी भनेको कति हो नि?
एसएससी होइन दाइ, एसएलसी भन्नु न। यो भनेको 10 कक्षा सकिएको। अब यो पास भयो भने स्कुल पढेर सकिन्छ अनि क्याम्पस जानुपर्छ।
अनि पास चाहिँ कहिले हुन्छस् नि?
अब 3 महिनापछि रिजल्ट आउँछ अनि त्यसपछि मात्र थाहा हुन्छ।
उसो भए 3 महिना बिदा होइन त?
हो।
ल उसो भए जाम भित्र।
ल हिँड्नु भित्र, भोक लागिसक्यो मलाई।
आहा, कस्तो राम्रो सिन। हेर सम्झना, त जेसुकै भन्, बस्न त गाउँघरमै रमाइलो। स्वच्छ हावापानी, सुन्दर प्राकृतिक दृश्य। आहा, यस्तो रमाइलो मौसममा म होस् अनि मेरो साथमा।
भन्न सानो, किन अर्केको?
तँलाई थाहा छँदैछ नि, डट डट भनेको खाली ठाउँ, भरिएको छैन, भरिएला कुनै दिन।
तर कसरी सानो?
विदेशमा भए प्लेन चढेर, स्वदेशमा भए गाडी चढेर, सपनामा भए घोडा चढेर, खटखट खटखट खट। गाउँमा भए
के भयो र सानो?
गाउँमा भए भारी बोकेर। ए सम्झना, ला त मेरो फोटो खिच त। घाँसको बारी बोकेको भनेर बुटवल फर्किसकेपछि साथीहरूलाई देखाउनु पर्छ। तपाईँको हो यो घाँसको बारी?
हो, किन र?
भागौँ सम्झना, भागौँ।
कस्तो केटीहरू रहेछ।
ए सम्झना, तँलाई थाहा भयो?
नै।
हामी किन भागेको?
मलाई के थाहा, म त तैँले भागौँ भनिस् भागे।
त त हुस्सु नै रहेछस्, त्यति पनि थाहा पाइनस्?
सुन, हाम्रो फोटो खिच्दा त्यो मान्छेको घाँसको बारी बिग्रेको थियो। यदि उसले थाहा पायो भने हामीलाई कराउँछ, त्यसैले भागौँ भनेर भागेको क्या। बिचरा अहिले उसको घाँसको बारी बिग्रेर हामीलाई सराप्दै होला, तर हामीले सुनेनौँ, बालै भएन।
ल सानो, अब छुट्ने बेला पनि भयो। तेरो त घर आइपुगिहाल्यो, मेरो त अझ 1 घन्टा लाग्छ।
गए पो 1 घन्टा लाग्छ नि।
तैँले के भनेको म त कुरै बुझिनँ।
अझै बुझिनस्? त आज मेरै घरमा बस्छस्। अब त तेरो घर भोलि मात्रै जान्छस् भनेको नि। सम्झना, ऊ त्यो मेरो घर। सम्झना, कान सुन त। सुब्दार बा!
होइन, कसलाई के भयो?
होइन, किन कराउनु पर्यो र?
म आएँ भनेको नि। के गर्नु त मेरो स्वागत नभएपछि। बाबा नमस्ते।
नमस्ते।
आमा नमस्ते। सम्झना, मेरो बाबा आमा।
नमस्ते बाबा।
नमस्ते नानी।
नमस्ते आमा।
नमस्ते।
ऊ मेरो साथी सम्झना। एउटै कलेज, एउटै कोठा अनि एउटै मन। फरक सिरिफ ज्यान र गाउँ मात्र।
ल ल, सधैँ मिलेर बस तिमीहरू दुईजना।
जाम छोरी भित्र।
ल जाम बाबु।
जाम सम्झना।
ल बस नानी हो।
ए गोरे, त आइस?
हजुर, यो सामान कहाँ राखिदिउँ साउजी?
ला गोरे, तेरो झ्याला। गोरे, तेरो बहिनीको पढाइ कस्तो छ त?
राम्रै छ साउजी। साउजी, बरु मलाई 2 महिना चामल उधारो दिनुहुन्छ कि? भरेला खाने खर्च पनि छैन।
लैजान त गोरे, भोलि पर्सि काम गरेर तिर्लास्।
आइया, सरी दाइ, मैले जानी जानी पोखाएको होइन।
पोखाउने बेला मन परी, भन्ने बेला सरी।
भरिएको रहेछ, एउटा ठाउँ खाली छ। उकाली र ओह्रालीमा, भन्ज्याङ अनि देउरालीमा, उकाली र ओह्रालीमा, भन्ज्याङ अनि देउरालीमा।
मेला र पाता कोट र कोदालो गर्दा गर्दै बस्न पुग्यो।
तिम्रो र मेरो चोखो पिरती, तिम्रो र मेरो चोखो पिरती।
बारुली कम्मरैमा पटुकेका सुके, बारुली कम्मरैमा पटुकेका सुके, बरपिपल छाया हितैको माया छेउैमा बसुके, बरपिपल छाया हितैको माया छेउैमा बसुके। सपनी र विपनीमा, सम्झाउनी र बिर्सौनीमा, सपनी र विपनीमा, सम्झाउनी र बिर्सौनीमा।
गोठालो जाँदा घाँस दाउरा गर्दा थाहै नपाई बस्न पुग्यो। तिम्रो र मेरो चोखो पिरती, हो तिम्रो र मेरो चोखो पिरती, हो तिम्रो र मेरो चोखो पिरती, हो तिम्रो र मेरो।
माया नमार है।
हुन्छ।
फेरि कहिलेकाहीँ आउँदै गर नि।
ल ल सानो, भेटौँला नि फेरि फेरि। सानो, ऊ त्यो हो मेरो गाउँ। अब म जान्छु, तँ यहीँबाट फर्की है।
ल ल, राम्रोसँग जा। तेरो बाबा आमालाई मेरो नमस्ते छ भन्दे है।
ल गएँ है सानो।
कस्तो पागल केटी रहेछ।
ओ हरि दाइ, गाडी राम्रोसँग जोतेर आउनु है।
दाइ,
ऐ
अर्नी खान आउनु। थाक्नु भयो दाइ? यी लिनु मै। आज त मकै डढेछ।
बहिनी, त आउँदासम्म त अर्नी लिएर आउलास्। यदि तेरो बिहे भइहाल्यो भने अर्नी लिएर को आउँछ?
दाइ पनि खालि जिस्काइरहनुहुन्छ। ल छिटो अर्नी खानुस्।
खाइ त राखेछु नि, तँ पनि खान।
यमकला, ए यमकला।
यमकला त घरमा छैन नि नानी।
ए काका नमस्ते।
नमस्ते।
मलाई चिन्नुभयो काका?
चिने नानी चिने, किन नचिन्नु, चिने। तिमी सुबेदारको छोरी सानो होइनौ त?
ठ्याक्कै चिन्नुभयो काका।
कहिले आयो नानी गाउँमा?
ए सानो पो?
म आएको त 3 दिन भइसक्यो नि काका। अनि सन्चै हुनुहुन्छ?
बाँचेकै छु नानी, सन्चै भन्नु पर्यो।
ए काका म भित्र जान्छु है।
हुन्छ हुन्छ, जाऊ नानी जाऊ।
आऊ आऊ सानो बस।
के छ यमकला तिम्रो हालखबर?
के हुनु नि, गाउँघरमा काम मात्र त हो नि। तिमी पढ्न पायौ, म पढ्न पाइन। नपढेपछि गाउँघरमै डोको नाम्लोमा सकिँदो रहेछ जिन्दगी।
त्यसो नभन यमकला, भोलिको दिन कसलाई थाहा हुन्छ र? बा तिमी भोलि लौरेनी बनेर लाउर पो जान्छौ कि?
ठटा नगर न, त्यस्तो कुरा त म सपनामा पनि सोच्न सक्दिनँ।
सपना त देख्नुपर्छ, सपनाको कुरा के थाहा, विपनामा पो साकर हुन्छ कि? ओ हाली दाई, अर्नी खान आउनु।
आज पानी पर्ने भयो।
किन र हली दाई?
तिमी अर्नी लिएर बाढीमा आयौ नि त।
किन म आउनुहुन्न र?
हुन्छ, तर कहिले नआउने मान्छे।
म पनि यही गाउँमा जन्मेको हुँ। यहाँको वनपाखा ढुङ्गा माटोसँग खेलेकी छु हली दाई।
खालि हलिदा हलिदा नभन्नुहोस् न, हली भए पनि त मेरो नाम छ नि।
भन्नुहोस् न सुनौ हामी पनि हजुरको नाम।
गोरे।
कस्तो नाम गोरे?
ए माया, अब त घरमा भाउजू आउने बेला भएन र?
कहाँ गएको थियो र आउनलाई?
के को हाँसो हो यो, पदरै भत्किने गरी?
ए यामकला, हेर हेर, तेरो साक्कै सोल्टी आएको छ।
ए पख पख,
के छ त केटी हो, आज त पदरैभरि केटी नै केटी छ त। किन हाँसेको त्यसरी?
के नहाँसेर रुनु त?
त्यति साह्रो चाहिँ नभन न, तिमी रुँदा तिमीसँग रुने मै त हो।
ए हो र ठुटे,
के भनेको र यामकला, मैले त अलि सुनिनँ नि, फेरि भन न।
यता आउन ठुटे, कानमा सुटुक्क भन्छु क्या, फेरि उताबाट केटी उले सुन्छन्।
आम्मै, आज के भएछ? यो ठुटेको दिन सब्रे जस्तो छ नि।
ओ ठुटे दाई, तपाईँ साँच्चै यामकलालाई बिहे गर्नु हो?
आम्मै, पाए त अहिले नै गर्ने हो नि। झ्यानकुटी झैँ झ्यानकुटी झैँ झ्यानकुटी झैँ
यो दाई त आफ्नो बिहामा पनि नाच्छ होला है।
झ्यानकुटी झैँ झ्यानकुटी झैँ झ्यानकुटी।
ए मेरो ठुटे, एउटा कुरा नडाटी भन त, तिमी मैले भनेको कुरा मान्छौ?
के कुरा यामकला? मान्छु नि, एकचोटि भनेर त हेर, मर्न जा भने पनि जान्छु।
तपाईँ मऱ्यो भने यामकला विधवा भइहाल्छ नि।
ए हो त, ठिक्क मेरो बुद्धि।
ए मेरो ठुटे, त्यसो भए यता आएर बस न एकचोटि।
दाई, कतिको भोक लागेको छ?
ठिकैको बना न। ए बहिनी,
किन र दाई?
तँ र यामकला भएर हिजो रोपाइँमा ठुटेलाई खुब जिस्काउँदै थियौ त।
ठुटे दाईले यामकलालाई खुब मन पराउँदो रहेछ नि।
हो हो, पहिलादेखि नै मन पराउँथ्यो। बिचरा मन पराउनु मात्र त होला नि, पाउने होइन होला।
त्यही त।
ल भर्जिया दाइ, उकालो पनि काटियो, अब घर नजिकै छ, नआत्तिनुहोस्।
ओ यामकला, आज चाहिँ तेरो खरबारीमा घाँस काटौँ, भोलि चाहिँ मेरोमा काटौँला है।
ल ल हुन्छ नि त,
ल एकछिन बसौँ है।
बसौँ बसौँ। थाहा छ, अस्ति सुधारबाको छोरी सानुले त गोरे दाइलाई खुब मजाले हेरेको थियो।
हेरिरहोस्, हेर्नलाई बनाएको आँखा त हो नि।
त्यस्तो होइन के, हेर्ने पनि तरिका हुन्छ नि।
होइन, कस्तो हेर्ने तरिका?
सँगै पनि मायालु तरिकाले हेरेको थियो। कतै सानुले गोरे दाइलाई मन पराएको त होइन?
ह्या, नपत्याउने कुरा।
कस्तो कुरा गरेको, उखानै छ नि, नपत्याउ त खोलाले बगाउँछ भनेको। राम्रो फुल काँडाको बीचमा त फुल्छ नि।
नजाने गाउँको बाटै नसोध्नु।
ए सोल्टिनीहरू, मैले तपाईँहरूलाई गाउँको बाटो सोधेर सिगरेट पिउनुहुन्छ र सोल्टिना?
लिन त लिन्छु, तर पिउँदिन।
मन पर्यो, खुब मन पर्यो। तपाईहरूको कुरा खुब मन पर्यो। यही नै मजा छ हाम्रो नेपालमा।
लज्जा।
ओ ठाकु होइन र?
हल्ला फल माइला के गरेको? ए, मेरो छोरा ठाकु पनि आइपुग्यो, खबरै नगरिकन आयो त। ल ठोल्दै, अब तास सास के खेलाइ हो र, छोरो पनि आइपुग्यो। ल ल ठिक छ, आशीर्वाद छ।
ल ल, भाग्यमानी भएस्।
बाबु, त माथि मालदाईको घरमा गएर त्यो भाले लिएर आइज त। त्यहाँ भालेहरू मध्ये अलि ठुलै गत्तिले भाले लिएर आइज नि, फेरि सानो ल्याउलास्। ल दाइ ल जाउँ। बाबु ल ल बाबु, एकछिन बस्दै गर है। ल ठिक छ ठिक छ।
ल यो त यहाँ पो रहेछ। कति काम मात्रै गरिरहन्छस्, कहिले कहीँ त यसो रमाइलो पनि गरौँ न। ल तँलाई थाहा छैन, आज लाउरेबाको छोरो ठाकु पल्टनबाट छुट्टीमा आएको छ अरे। त्यसैले लाउरेबाको घरमा रमाइलो गर्ने रे नि। मलाई यमकलाले भनेको। अनि तेरो बहिनी खोइ त?
घरमै खाना बनाउँदै होला नि। म त जान भ्याउँदैन, थकाइ पनि लाग्छ। बरु मेरो बहिनीलाई पनि त सँगसँगै लगेर जान है।
ए हुन्छ हुन्छ ल।
तिरैमा पर्यो रिमै त्रिवेणीमै सिरैमा मनकामना, जहाँ पुगे पनि रिमै लाइरहन्छ मलाई गाउँघरकै सम्झना।
सानो माया लगाइदिन्छु सबैलाई। च्याट्ट सलाई के छ र मलाई, सानो माया लगाइदिन्छु सबैलाई। बाढीमा आयो रे मै सेती र काली, बगायो के गरौँ। बाबा र आमारी मै बिहे गर भन्छन्, भन म के गरौँ। हे च्याट्ट सलाई के छ र मलाई, सानो माया लगाइदिन्छु सबैलाई। च्याट्ट सलाई के छ र मलाई, सानो माया लगाइदिन्छु सबैलाई। सानो माया लगाइदिन्छु सबैलाई। सानो माया लगाइदिन्छु सबैलाई।
बाबा, चिया लिनु।
अच्छा ठागु, तेरो पनि उमेर निकै भइसक्यो। यसो मलाई घरमा सघाउने मान्छे पनि कोही छैन। के विचार छ हौ तेरो यसपालि?
बाबा, तपाईको कुरा कहिले काटेको छु र?
तैँले मन पराएको कोही छ?
गाउँमा बस्न पाए पो, कसैसँग चिनजान छैन, कसलाई मन पराउनु?
त्यसो भए मैले भनेको हुन्छ त?
किन नहुनु बाबा, मजाले हुन्छ।
ल ठिकै छ। अब तेरो हात पाउ बाँधिदिनु पर्यो।
तपाईले भनेपछि भइहाल्छ नि।
स्याबास, छोरा भएपछि यस्तै आज्ञाकारी हुनुपर्छ।
बहिनी, भारी पुगेन?
अँ दाइ, पुग्न लाग्यो।
म काट्छु।
भयो दाइ, म आफै काट्छु, म आफै काट्छु के।
खैले ले ले ले, तँ त गएर बस, खै हैँसा लियो त।
दाइ, तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है।
आफ्नो भन्दा पनि बढी लाग्छ मलाई बहिनीको माया।
बहिनीको माया, बहिनीको माया,
दाइ, अब जाउँ।
ल ल, घरमा गाई भैँसी भोकाइसक्यो होला, यहाँ आफूलाई पनि कस्तो भोक लागिसक्यो। ल भोक, बिस्तारै हिँड्नु, फेरि लोर्लास।
हुन्छ दाइ।
ल हिँड।
गोरे, हे गोरे।
हजुर। ए लाउरे बाबु, नमस्ते लाउरे बा।
नमस्ते नमस्ते, के गर्दैछौ?
खाना बनाउँदै थिएँ लाउरे बा, आउनु न बस्नु।
ए ल ल
अब के गर्नु, दुःख सुख यस्तै छ, बस्नुहोस् न लाउरे बा।
ल ल, हुन्छ, बस बस गोरे। ए उसो भए खाना पो पकाउँदैछौ है?
हजुर लाउरे बा।
पकाउ पकाउ, अब यो सब काम तिमी आफैले गर्नुपर्छ। अनि खोइ त माया,
पानी लिन पन्ध्रतिर गएछ लाउरे बा।
कति पढेको रे तिम्रो बहिनीले?
खै एसएससी हो कि कति हो, मलाई त भन्न पनि आउँदैन। किन र लाउरे बा?
त्यत्तिकै सोधेको, अब बिहे गर्ने उमेर भएन र भनेर सोधेको नि।
हुन त भयो लाउरे बा, छोरीको जात बिहे गरेर अर्कै घर जानै पर्ने हो, कोही पनि माग्न आएको छैन, त्यत्तिकै ला मेरो बहिनी भनेर भन्न पनि मिलेन।
त्यसो भए माग्न आए दिन्छौ त?
त्यत्तिकै दिने कुरा त भएन, सोचपुछ त गर्नै पर्यो नि।
हेर गोरे, मेरो घर परिवारको बारेमा तिमीलाई सबै कुरा थाहा छँदैछ र तिम्रो बारेमा पनि मलाई थाहा छँदैछ।
त्यो त हो।
तिमीलाई मेरो छोरा ठागु लाहोरबाट छुट्टी आएको कुरा त थाहा छँदैछ नि। म ठागुकै लागि तिम्रो बहिनी माग्न आएको, दिन्छौ कि दिन्नौ?
हत्तेरिका लाउरे बा, हजुरले पनि ठट्टा नगर्नुहोस् न।
ठट्टा होइन गोरे, साँचो कुरा गरेको। यसो विचार गर्दै गर। अहिले भने म जान्छु है।
हुन्छ, नमस्ते लाउरे बा।
नमस्ते नमस्ते।
बहिनी, भगवानको पालाको चलन होला, जन्म दिए मरण हो कि?
ए, भनेपछि बिहे गर्ने बेला भयो, अब भाउजू पनि आउने बेला भयो। भन्नुहोस् न दाइ, कताको, किन लजाउनु भएको?
मेरो होइन तेरो।
हँ
मलाई त कति नरमाइलो लागिरहेछ, सानैमा टुरो भइयो, तँलाई कति दुःख गरेर हुर्काए पढाए, अब तेरो बिहे गरिदिन पाए मेरो पनि जिम्मेवारी पुरा हुन्थ्यो। हुन्न नभने बहिनी, तँलाई लाउरे बाको छोरा ठाकुको लागि तेरो हात माग्न आएको छ। फेरि आफ्नै गाउँ सबै चिने जानेको, तेरो लागि राम्रै होला भनेर मैले त हुन्छ भनी वचन दिएको छु।
दाइ,
सधैँ छुटी जाने होइन, तिहारमा भेट हुन्छ।
तिजमा चेली आइनौ भने माइती आँगन रुन्छ
लाउरे बा, उसको लागि म बा भने पनि, आमा भने पनि, दाइ भने पनि म एउटै हो।
बहिनी, माइती आँगन रुन्छ।
म यो भारी बोकेर दुःख गरेर उसलाई मैले राम्रोसँग पढाएको छु।
रोइन रोइजाऊ
ऊबाट गल्ती भयो भने केही कुराहरू सिकाइदिनु है लाउरे बा।
म आफ्ना घरमा उसलाई बुहारी होइन, छोरीको दर्जा दिएर राख्छु।
जिन्दगीको ढोका उघारेर जाऊ
राम्रोसँग बस्नु है दाइ।
बहिनीको माया, बहिनीको माया,
चिन्ता नगर गोरे, म छु नि।
बहिनीको माया, बहिनीको माया, बहिनीको माया।
ल, आफ्नो बाउबाजेको नाम राख्नु। पल्टन घरमा राम्रो प्रमोसन लिनुपर्छ। ल ल, स्याबास। बुहारी, तिमी तलसम्म पुर्याएर आऊ। हामी लाउरेहरू यस्तै हो, आउने जाने भइहाल्छ।
माया, घर परिवारको ख्याल राख्नु है।
हुन्छ।
मैले भनिराख्नु त पर्दैन, तिमी पढे लेखेकी छौ, बाबाको मन नदुखाउनु ल।
ल।
माया, तिमी यदि पास भयो भने क्याम्पस पढ्नुपर्छ ल। मैले बाबालाई कुरा गरेको छु। नरौ माया नरौ, त्यसरी हिँड्ने बेलामा रुनु हुँदैन, आँसुले पिर्छ रे। फेरि म सधैँको लागि जान लागेको हो र? म सकेसम्म चाँडै छुट्टी मिलाएर तिमीलाई लिन आउँछु। ल, हाँसेर बिदा गर। बल्ल फौजीवालाको श्रीमती जस्तो देखियो। ल माया, गएँ है।
हौ नतर्स न नतर्स, के म भूत हो र त्यस्तो डराउनु पर्ने मेरी यमकला?
अबुई मुर्दा, मेरो त सातै लाग्यो। कस्तो रहेछ यो ठुटे पनि?
कस्तो रहेछ रे, अहिलेसम्म मलाई देखेको थिएन। नाक कान मुख आँखा भएको मान्छे त हुँ म।
बिचरा, मेरो ठुटेको त पाखुरै रहेनछ नि।
यो के हो त यो डल्लो?
जाति फुल आयो नि, सिङको जस्तै त रहेछ नि। लाउरे हुने जस्तो पाखुरै छैन। लाउरे भइदिएको भए त ठुटेलाई मैले नि रोज्थेँ नि।
साँच्चै हो त यमकला, लाउरे भए मलाई नै रोतिस।
साँच्चै त हो नि, लाउरे भएको भए म तिमीलाई छोड्दै छोड्दैन थिएँ। बाजा बजाएर झ्याइ झ्याइ बे गर्ने थिएँ। गाउँले कुरा काटे पनि काटोस्, तिमी जता जता हिँड्थ्यौ त्यतै त्यतै हाँस्न मात्रै हिँड्थ्यौ।
आमै हो र?
तिमी कामबाट थाकेर आउने, मैले खाना पकाएर खान दिने। अनि
अनि के त यमकला, छिटो भन्न, मेरो मन आत्तिसक्यो के।
अनि हाम्रो मायाको चिनो वर्षै पछि छोरा छोरी छोरा छोरी।
होइन हो, म त मर्छु कि क्या हो।
धेरै त त्यस्तै हो ठुटे, कम्तीमा पनि 20वटा जति छोरा छोरी चाहिँ पाउन सक्छ।
20वटा?
किन थोरै भयो? त्यसो भए फेरि विचार गरौँला।
के यमकला?
पहिला तिमी लाउरे हुनु पर्यो नि त।
तिमी धन्न नमान न, म तिमीलाई पाउनको लागि भए पनि लाउरे नै भएर देखाउँछु तिमीलाई। 1, 2, 3, 4, 5, 6, 7।
कसरत पनि कपडा लाएर गर्छ र फुकालेर गर न मेरो हुनेला, लाउरे हुनुपर्छ क्या लाउरे।
ए हो, तिमीले भन्छौ भने म फुकालिदिन्छु। ल यो पनि ल ल। अब हेर न लाउरे कसरी बन्छु म। अब एकचोटि 1, 2, 3, 4। तिमीले भनेन म जति पनि गर्न सक्छु।
नयाँ टोपी किनेर लाको लाको, देख्यौ फुल भएको कस्तो राम्रो सुहाएको, तँलाई दिन्छु आफैले लाएर हिँड्छु। नयाँ टोपी किनेर लाको लाको, छोटे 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 छोटे, 5 फुट नि नभएको, नाम हो मेरो ठुटे, नाम हो मेरो ठुटे, नाम हो मेरो ठुटे, जे पनि गरिदिन्छु लाटो रिस उठे, जे पनि गरिदिन्छु लाटो रिस उठे। बुहारी ल्याउ भन्छन् सधैँ, कुरो सुन्छु बाको, बाले खोज्दिनँ मेरो मन नि भएको त्यही हो। बुहारी ल्याउ भन्छन् सधैँ, कुरो सुन्छु बाको, कुर्कुच्चानी छोटो भएको, कुर्कुच्चानी छोटो भएको, ढाड बाक्लो भएको नि लै लै, ढाड बाक्लो भएको। रूपै राम्रो रहेछ यम कलाको कलाको, कुइनो गोलीगाँठो बुढी औँलो निधार आँखी भौ, हैल हैल। रूपै राम्रो रहेछ यम कलाको कलाको, छ कि छैन, छ कि छैन, छ कि छैन, कसैले चलाएको रुन नदेऊ है, रुन नदेऊ है, मलाई रुन नदेऊ है, तिम्रो जिउ अरूलाई छुन नदेऊ है, यमकला तिम्रो जिउ अरूलाई छुन नदेऊ है। पहिला लाको माया पनि छुनै नपाई छुटे, आफ्नो चित्तै पुगेको थिएन दैवले लुटे। पहिला लाको माया पनि छुनै नपाई छुटे, बोको भए छिपिएर छिछि, बोको भए छिपिएर गनाइ सौथ्यो ठुटे गाँठे, गनाइ सौथ्यो ठुटे। हा हा छोरा बोक्छन् सँगैका साथी साथी, रामे गोठे गुइठे डल्ले। छोरा बाउछन् सँगैका साथी साथी, हल्लो जुवा तारे हल्लो जुवा हल्लो जुवा। ठुटेको काँधमाथि जिउ भो पिरले आधा, जिउ भो पिरले आधा, जिउ भो पिरले आधा। मै बन्छु कृष्णजी तिमी भइदेऊ राधा, हिमकला मै बन्छु कृष्णजी तिमी भइदेऊ राधा।
थुक्क सपना पो रहेछ।
छोरी, अब पढाइ सुरु हुने बेला भएन र?
हुन त लाग्यो बुवा, तर सबै युगको चुनावको कारण खासै पढाइ हुँदैन। फेरि मलाई राजनीतिमा त्यति चासो लाग्दैन, त्यसैले चुनावपछि अर्को महिनातिर जानु पर्ला।
मैले तिमीलाई दुःखै गरेर पढाएको छु, यो कुरा तिमीलाई पनि थाहै छ। तिमीले पनि दुःखै गरेर पढेको छौ। अब बुढेसकालमा एउटै इच्छा छ।
के इच्छा? बिहे गरिदिने? त्यो त सबै बाबुआमाको इच्छा हुन्छ नि।
म बुढाको छोरा भने पनि छोरी भने पनि तिमी एउटै हो। बेलैमा तिम्रो बिहा गरिदिन पाए, खुट्टाको पानी खाएर मर्न पाए स्वर्ग गइन्थ्यो कि।
तर मैले भनिदिएको छु, मलाई अहिले बिहे गर्नु छैन। पहिले पढाइ सकिन दिनुहोस्। पढाइसकेपछि तपाईँले जहाँ भन्नुहुन्छ त्यहीमा हाँसी हाँसी जान्छु, तर 2 वर्ष कुर्नुपर्छ।
होइन, मेरो कुरा त्यो होइन। तिमीलाई जति पढ्न मन लाग्छ पढ, तर तिमीले पढेर जानेको कुरा यही गाउँमा गाउँलेहरूलाई सिकाउ पो भनेको त।
हुन्छ नि बाबा, तपाईँले भन्नुभएको जस्तै हुन्छ, चिन्ता नमान्नुहोस्। पढाइसकिएपछि म गाउँकै सेवामा जुट्ने छु। ओ हाली दाई, बहिनीलाई अर्काको घरमा पठाएपछि त केटीले गर्ने काम सबै आफै गर्नु पर्दो रहेछ हगि?
सानो, काम भनेको काम हो, कुन केटाको कुन केटीको परेपछि सबै गर्नुपर्छ।
होइन होइन, मैले त्यस्तो भन्न खोजेको पनि त होइन नि, अलि सुहाएन पो भनेको नि। अब घर पोत्ने मान्छे ल्याउनु पर्यो भनेको नि।
कुरा त ठिकै हो, तर खोइ कोही पनि आउँछु भन्दैन, कतै माग्न जाऊ भने पनि।
पहिलेको बाजेको पालाको जस्तो हो र पञ्चे बाजा बजाएर ल्याउनु पर्ने? आज भोलि त सटक सुटुक पो ल्याउनु पर्छ त। खर्च पनि नहुने, मन मिलेपछि भइगयो। आँट गर्नुपर्छ हो आँट।
सोचेको त त्यस्तै हो नि, तर खोइ कसरी आँट गर्ने? आँट गरे पनि कसैले नपटाउलान्, फेरि आजकलको केटीहरूले घर कसरी चलाउलान्?
को रहेछ त्यस्तो केटी जसले हाम्रो हलिदाईको मन चोर्ने? आँट गरेर त हेर्नुहोस्।
छोड्दै यस्ता काम नलाग्ने कुराहरू, बरु के भन्न आएको भन।
बाबाले भन्नुभएको आज बाबा र आमा गराङ बजार जाने रे, त्यसैले तपाईँले गाई बाख्रा चराइदिनु है।
भनेपछि तिमीलाई गाई बाख्रा पनि चराउन आउँदिन?
आउँछ, किन नआउने? गाई बाख्रा र मैले चराउनै पर्दैन, आफै चढिहाल्छ नि। वनतिर जान पो डर लाग्छ भनेको त।
हुन्छ हुन्छ,
म पनि जान्छु तिमीसँग वनमा गाई बाख्रा चराउन।
जोरी पनि कस्तो मिलेको, भगवानले जुराएरै पठाएको जस्तो।
नकरा केटी हो, मुखमा जे आयो त्यही नबोलो।
नदेखेको भए पो एउटा कुरा नि। हावा नचली पात हलिँदैन भन्छन्। अब मायाले पनि भाउजू पाउनी भयो।
कसको गाई बाख्रा हो कोदोको बिउ खायो?
नमस्कार है सबैलाई, नमस्कार।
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 नमस्कार। ल दाइ यहाँ बस्नु।
लौ, हिजो गोरेको गाईबस्तुले मनमायाको कोदोको बिउ खाइछ, त्यसैले मैले तपाईहरूलाई यहाँ बोलाएको।
गोठालो गएको मान्छे गाई।
ठिकै छ, त्यही भए पनि।
बहिनी, अझसम्म सुते छैनस्?
अह दाइ, सुत्या छैन, अब सुत्ने हो। दाइ, बल्ल आजदेखि हाम्रो पनि कोही छ जस्तो लाग्यो। सानुले जुन कुरा आज छलफलमा उठाएको थियो नि, त्यो कुरा वास्तवमा ठिक हो। तपाईले मजदुरी गरेको अवस्थामा मजदुरले सबै क्षतिपूर्ति तिर्नुपर्ने सामाजिक नियमले मजदुर र मालिकको खाडल बनेको छ। उनीहरू चाहिँ माथिको माथि, हामी चाहिँ जहिले पनि तलको तल।
तेरो भाषा त मैले केही बुझेन बहिनी। छाड्दे त्यस्ता गएका कुराहरू। जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ।
ठिकै हो, तपाईको यो विचार पनि कहिले फेरिएन।
बहिनी, जवाईको चिठी त आउँदै होला नि?
आइरहेको छ, जंगल कोर्समा छ रे। कोर्स सकेपछि एक महिनाको छुट्टी लिएर आउँछु भन्नुभएको छ।
ठिक छ, राम्रो होस् तिमीहरूको जिन्दगी।
अर्काको मात्रै जिन्दगी हेर्ने हो कि आफ्नो पनि हेर्ने हो दाई?
मलाई के बचारो, खाएकै छु, बाँचेकै छु। कहिलेकाहीँ तेरो यादले सताउँछ, तँलाई भेट्न गइहाल्छु, सब ठिक भइहाल्छ।
दाई, अब त बिहे गर्नुहोस्।
कोसँग?
सानोसँग।
धात, नहुने कुरा।
यामका लालले भनेको सानुले तपाईँलाई खुब मन पराउँछ रे नि।
मन पराउँदैमा बिहे गर्नु पर्छ र? फेरि कहाँको धनी बाउको एक्लै छोरी सानो, अनि अनपढ गरिब तेरो दाई, जसको घरमा हल्ली काम गर्छु म, उसैको छोरीसँग बिहे सोच्न पनि सक्दिनँ म। छाड्दे त्यस्ता कुराहरू, बत्ती मार सुत अब।
के हो गोरे, त त मजाले बसिरहेको छ नि।
कति ढिलो गरेको ठुटे, वनमा जान ढिलो भइसक्यो यार।
आज घाँस काट्न वनमा जाने हो त?
किन र ठुटे?
तेरो लागि एकदम खुसीको खबर लिएर आएको छु। त्यो खबर सुनेपछि त वनतिर होइन घरतिर जान्छस्।
के खबर हो त्यस्तो ठुटे, छिटो भन्न त।
दीप सरले भन्नुभएको आज एसएलसी को रिजल्ट आयो अरे। तेरो बहिनी माया एसएलसीमा पास भएछ, त्यो पनि फर्स्ट डिभिजनमा।
साँच्चै हो र ठुटे, तैँले ढाँटिस् के हो?
ल साँच्ची त हो नि, दीप सरले भन्नुभएको।
आज मैले मेरो बहिनीलाई पढाएर राम्रो काम गरेछु।
एसएससी होइन दाइ, एसएलसी भन्नु न। यो भनेको 10 कक्षा सकिएको। अब यो पास भयो भने स्कुल पढेर सकिन्छ अनि क्याम्पस जानुपर्छ।
पास त हुन्छस् होला नि।
पास मात्रै, फर्स्ट डिभिजन नै होप गरेको छु। मेरो पनि सपना छ, एक दिन धेरै पढेर मेरो दाइलाई खुसी राख्नेछु।
त्यसो भए हिँड ठुटे जाम, यो खबर मेरो बहिनी मायालाई सुनाउनु पर्छ।
ल त जाम।
यो कुरा थाहा पाएपछि मेरो बहिनी कति खुसी हुन्छ होला।
एकदमै खुसी हुन्छ नि सुनाएपछि।
छिटो डुबो छिटो।
लोठे भने नि।
बहिनी, राउरे ठाकुरको घर यही हो?
हजुर हो।
पल्टनबाट चिठी आएको थियो। हस् त, अहिले म जान्छु।
के भयो बुहारी? नरो बुहारी, हाम्रो भाग्यमा यस्तै लेखेको। नरो बुहारी, नरो।
बहिनी के भयो?
के भयो बाबु? तपाईँको ज्वाइँलाई
के भयो
सिमानामा दुश्मनको गोली लागेछ बाबु, उसले वीरगति प्राप्त गरे।
नै, यो हुन सक्दैन। कसले भन्यो यस्ता कुराहरू? बहिनी! कस्तो नराम्रो सपना देखे। कतै मेरो बहिनीले आफ्नो बुढा मरेको भनेर आत्महत्या गर्ने त होइन? नै, यो हुनै सक्दिन। म आजै नै सानोलाई भेटेर यो खबर मेरो बहिनीसिम पुर्याइदे भन्छु। फेरि सानो सिम कसले पुर्याइदिएला खबर? ए साँच्चै ठुटे छ नि।
ल सानो त यहाँ पो रहेछ, के हेरेर बसेको?
के हेर्नु नि ठुटे, सम्झनाको याद आएर उसको गाउँ हेरिरहेको नि। बरु भन्न, के काम थियो र मलाई खोजेको?
काम चाहिँ मेरो होइन, गोरेको थियो अरे।
गोरेको के काम थियो रे?
खै उसको मनको कुरा तिमीलाई मात्रै भन्ने रे।
मनको कुरा मलाई भन्ने रे? होइन होला।
होला नि उसको पनि मनको कुरा, ऊ पनि तिमी हामी जस्तै मान्छे हो क्यारे, त्यही भएर तिमीलाई भेट्न बोलाएको होला। ल मेरो त बोलाइदिने काम हो, गएर गोरेलाई भेट। म गएँ।
ल ल। आज मलाई गोरेले मन पराए जस्तै छ। I love you, Gore!
चञ्चल चञ्चल हुन्छ मन, हो चञ्चल चञ्चल हुन्छ मन, खोज्न थाल्यो नयाँ साथी। फुलमा रस भरेपछि भमराको ताती, फुलमा रस भरेपछि भमराको ताती। ए परिरानी वन, 16 वर्ष लागेपछि थिरमा छैन मन, 16 वर्ष लागेपछि थिरमा छैन मन। यस्तो लाग्छ आज भोलि दुःख टाढा गए हुन्थ्यो, मैले मन पराएको मान्छे मेरै छेउमा भए हुन्थ्यो। यस्तो लाग्छ आज भोलि दुःख टाढा गए हुन्थ्यो, मैले मन पराएको मान्छे मेरै छेउमा भए हुन्थ्यो। हो निलो गगन चिसो पवन, मेरो व्यथा भन आज कसले सुन्छ, छिनमै जाडो हुन्छ मलाई छिनमै गर्मी हुन्छ, छिनमै जाडो हुन्छ मलाई छिनमै गर्मी हुन्छ। ए परिरानी वन, 16 वर्ष लागेपछि थिरमा छैन मन, 16 वर्ष लागेपछि थिरमा छैन मन।
खोज्न थाले नयाँ साथी। कति दुःख गर्छ, मसँग बिहे गरे त सँगै मिलेर काम गर्नुहुन्थ्यो नि। गोरे, तिमीले मलाई बोलाउनु पठाएको हो?
हो सानो,
कसरी पश्चिमबाट घाम झुल्क्यो? किन बोलाएको?
मैले तिमीलाई मनको कुरा भन्नु छ। तिमी पढे लेखेको जान्ने बुझ्ने मान्छे, तिमीले मलाई सानो सहयोग गर है।
हँ, के कुरा हो त्यस्तो तिमीलाई सहयोग गर्नुपर्ने?
यो संसारमा म टुरोको मेरो आफ्नो भन्ने नै मेरो बहिनी माया छ। ऊ पनि बिहे भएको वर्ष दिन नपुग्दै विधोई भयो। कस्तो भाग्य! मलाई कतै कतै मनमा डर लागिरहेको छ, कतै उसले आत्महत्या त यस्तो नहोस्। गएर तिमीले उसलाई सम्झाइदेऊ न है। हिजो राति सपना पनि नराम्रो देखेको थियो।
तिमीलाई माया गर्छु भन्छ कि भन्ठानेको त यो कुरा पो रहेछ। यति कुरा त छुटेला भनेर पठाएको भए पनि म सहयोग गरिदिइहालेँ।
जाऊ है सानो।
यही हो तिम्रो कसैलाई पनि भन्न नमिल्ने मनको कुरा?
ल सानो, यति भनिदेऊ है।
आऊ बुहारी, बस। हेर बुहारी, हामी यो रूढिवादी संस्कारबाट हटिसकेका छौँ। तिमी पढे लेखेको मान्छे, कुरा बुझ्छौ। मलाई जस्तै तिमीलाई पनि पिर परेको छ। तिम्रो जीवनको टेको नै भाँचिएको छ। तर दिन अनि परिवेश, त्यसको लेखो नै यति नै रहेछ। बितेको कुरालाई लिएर चिन्ता नगर भन्नेहरूले जे पनि भन्ने गर्लान्, तर तिमी मेरो बुहारी मात्र नभएर छोरी हो, छोरी, त्यो पनि एक्ली छोरी।
काका, तपाईँको कुरामा म पनि सहमत छु।
ए सानो, ल आऊ बस न।
ल ल ठिक छ। काका, तपाईँ जस्तो नयाँ सोच भएको अरू 8-10 जना मान्छेहरू यो गाउँमा जन्मेको भए हाम्रो गाउँ एकदम राम्रो बन्ने थियो। अनि हाम्रो गाउँलाई पुरानो रूढिवादी परम्परा होइन, नयाँ आधुनिकतामा लम्काउन सकिन्छ।
स्याबास नानी हो, तिमीहरूलाई पढाएको राम्रो भएछ। अब यो अन्धविश्वासले जडिएको गाउँमा उज्यालो छिर्ने भयो।
जमाना शिक्षाको छ काका, छोराछोरी भेदभावको होइन। माया, तिम्रो दाइले तिम्रो बारेमा साह्रै पिर गरेको छ। जाऊ, एकपटक उसलाई भेटेर सम्झाइदेऊ।
जाऊ छोरी जाऊ, त्यो तिम्रो दाई पनि नपाउनुकै छ, साह्रै सोझो, बहिनीलाई साह्रै माया गर्छ। गएर सम्झाएर आऊ छोरी, जाऊ।
ल माया, जसरी भए पनि जाऊ ल। नमस्ते काका, म जान्छु।
दाई, ए दाई, कहाँ गएको होला? चाबी पनि लगाएको छ फेरि।
ए बहिनी, कतिखेर आइस त?
दाइ, दाइ।
बहिनी, मनमा त्यस्तो पिर लिएर नबसाई, यताउति नराम्रो विचार नलिए, साह्रै पिर लाग्छ। ज्वाइँ त रहेन भनेर पिर लिएर कतै।
भो दाइ, त्यस्तो कुरा नसोच्नुहोस्। म हजुरको बहिनी। हजुरले त्यत्रो दुःख गरेर मलाई पढाउनु भयो, हुर्काउनु भयो। म हजुरलाई पिर पर्ने काम कहिले गर्दिनँ। आत्महत्या जस्तो कुरा त म सोच्न पनि सक्दिनँ, सोच्न पनि सक्दिनँ दाइ।
तेरो भागी यस्तै रहेछ, साह्रै अभागी। सानैमा बाबा आमाको काख पनि पाएनस्। फेरि बल्ल बल्ल घरबार हुन लागेको थियो, त्यो पनि एक वर्ष नबिते त्यस्तो भयो। तैँले माया भन्ने कहिल्यै पाइनस् बहिनी, पाइनस्।
दाइ, त्यस्तो कुरा नगर्नुहोस्। मैले आमा बाबाबाट पाउनु पर्ने माया तपाईँबाट पाएको छु। सायद आज बाबा आमा जिउँदो भएको भए पनि तपाईँको जस्तो माया पाउने थिएन होला। बिन्ती छ दाइ, त्यस्तो कुरा गरेर मलाई दुखी नबनाउनु। भाग्यको लेखा भन्नुपर्छ दाइ, मेरो उहाँ छिट्टै भगवानको प्यारो हुनुभयो। म मात्र त्यस्तो नारी होइन दाइ जसले श्रीमान गुमाएको छ। म जस्तो धेरै लाउरेको श्रीमतीहरूले पनि श्रीमान गुमाएका छन्। त्यसमा नारीको के दोष? कि त लाहोर जाने चलन हटाउनु पर्यो, होइन भने अर्काको देशको लागि पसिना बगाउँदा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। तर दाइ, यही नियम म माथि परेको छ। मेरो एक्लोपनालाई ससुराले साथ दिनुभएको छ र उहाँको छोराको मायाको चिनो ममा परेको छ र यही मायाको चिनो मेरो जिन्दगीको जिउने सहारा हो, शक्ति हो, बल हो।
स्याबास बहिनी, स्याबास। आज आफूले नपरे पनि मेरो बहिनीलाई पढाएर राम्रो काम गरेछु। स्याबास बहिनी, स्याबास। होइन, टाढैको साइड हो कि कसो हो ठुटे?
टाढैकै भन्नु पर्यो गोरे।
कहाँसम्म हो र? अनि यामकला पनि
इन्डिया जान लागेको।
अनि यामकला तिमी किन भाग्न पर्यो र?
के गर्नु त गोरे, ख्याल ख्याल गर्दा गर्दै माया बसेछ। हो गोरे, मागेर नपाउने चिज खोसेर भए पनि लानु पर्दो रहेछ मन परेपछि।
ठिकै हो तिमीहरूको कुरा पनि। किन जान पर्यो र इन्डिया? यसो 2-4 दिन काठमाडौँ पोखरा घुमेर घरतिर फर्के त हुन्छ नि, होइन र?
भनेको त हो नि मोरीलाई, मानेन। पहिला गएको ठाउँमा पनि साइला कान्छाहरू उतै छ, यसो 2-4 महिना घुमाएर ल्याउनु पर्ला नि।
ल ल, बधाई छ, राम्रोसँग जाओ, माया नमारेस् है, चिठी पठाउँदै गरेस् है।
ल हुन्छ।
योले बढी साँच्चैको भगायो।
किन हाँसेको?
भातभन्दा मासु धेरै।
यो मासु तिमीले मात्र खाने हो त?
किन?
अहिले चाहिँ तैँले मेरो कुरा बुझिनस् है। यो मासु त तिमीसँगै हुर्किएको भान्जा हो कि भान्जीले पनि खाने भनेको पो हो त। अहिले खाए पो बलियो हुन्छ। लो खा।
ल ल दाइ खाम।
यो सायदको टिकाले मेरो छोरीको मनले ताकेको पुगोस्, राम्रोसँग पढेस्, पढेर अन्त होइन यही गाउँलाई हेरेस्।
ल छोरी राम्रोसँग पढेस् है।
ल आमा, म गएँ है, अब अर्को छुट्टीमा मात्रै आउँछु।
खर्च पानी पुगेन भने खबर गर्नु, म पठाइदिन्छु। खर्च पुगेन भने जगत मामासँग मागेर चलाउनु, म पेन्सन थापेपछि पुर्याइदिन्छु। छोरी राम्रोसँग जाऊ। गोरे सानोलाई डाँडासम्म पुर्याउनु जा त।
हुन्छ सुबेदार बा।
ल बाबा आमा, म गएँ है।
भन्न त मन लाग्थ्यो, ऊ कता धनी बाउकी एक्ली छोरी, त्यही पनि पढे लेखेको, म जब अनपढ गरिबको छोरो। भनौँ भने कसरी भनौँ?
केही भनेको थियौ तिमीले मलाई?
अह, केही पनि भनेको थिएन।
कस्तो मान्छेलाई एकहोरो मन पराउन पुगेछु, भन्न पनि नसक्ने, भनेर पनि नबुझ्ने। बुझ्न त बुझेको होला नि, भाउ बढाएको होला नि।
ल ल्याऊ तिम्रो झोला, म यहीँबाट फर्किन्छु, तिमी राम्रोसँग जाऊ है।
राम्रोसँग बस है सोझो मान्छे।
राम्रोसित जाऊ है बाठी मान्छे। सानो, म तिमीलाई पाउन नसके पनि धेरै माया गर्छु। तिमीलाई नपाए पनि म तिमीलाई धेरै माया गर्छु, भन्न नसकेर मात्र हो। माया भन्ने चिज अप्ठ्यारोमा हुँदो रहेछ।
धनी गरिब गाउँले के गर्ने, आखिर माया त माया हो नि, माया हो। म तिमीलाई माया गर्छु।
भन गोरे भन, तिम्रो मनको कुरा खोलेर भन। भन, यो हरियाली वनपाखा गई सुन्ने को छ र? भन गोरे भन।
हो सानो, म तिमीलाई माया गर्छु।